हेलो, गुड मर्निङ, नमस्ते। हेर्नु न, आज त एका बिहान भुइँचालोले हल्लाएर रिङ्गटा छुट्यो नि त होइन, अनि त बारीतिर निस्केको। आज चाहिँ यतापट्टिबाट देखाउँछु ल म, मैले के गर्ने हो भनेर सुत्न पनि दिएन होइन। भुइँचालो नआएको भए म कस्तो निधार आएको हुन्थ्यो होला भन्नु अलिक मिलेन, किनभने ढिलो भइसकेको छ कि अहिले। अब म यो मुला, खै मुला, यो मुला र अनि उयो काउली मिक्स गरेर म बोतलमा अचार राख्छु, किनभने काउली खाँदा खाँदा नाक लाग्यो नि त, त्यस्तै हुन्छ कि, त्यही हुन्छ भनेर चाहिँ मैले काउलीहरू कम कम रोपौँ न, कम कम रोपौँ भनेको, कोही नहीं हमारा कुरा त कोही नहीं सुन्दा हे होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ त काउली त फ्यार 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 यसो लाई लाग्छ कि अलिकति बढी छिपेपछि। अनि यो 40 दिने मुला हो, यो 40 दिने मुलामा चाहिँ हड्डी पसिसक्यो होला। म चाहिँ यो 60 दिने मुला भने नि, यो बाँसको बास्केटमा चाहिँ म ढक्कीमा चाहिँ म मुला लान्छु। छि, कति नै ठुलो होला भने यति छोटो पो रहेछ। यो त मैले उहिले धुलाबारीबाट ल्याएको के बास्केट, ढक्की ढाकी भन्छ नि, कस्तो मजा लाग्छ कि मलाई टाउकोमा बोकेर नसमाति हिँड्छ नि। कस्तो धोकेबाज सैया धोकेबाज, धोका दिनु भएन नि होइन। मलाई फेरि मुलाको अचार मनपर्छ क्या। यो उमा बास्केटमा, ए बास्केटमा राखेको अरे। आज त नि भुइँचालोले दिमाग हल्लायो कि, अनि उल्टा पुल्टा बोल्दैछु कि म। यो लसुन बारीको चाहिँ निकालिदिउँ तिनवटा। यो रातो मुला त रातो पनि त छ त्यहाँनिर मुला, तर रातो मुला चाहिँ अलिक बढ्छ होला, किनभने भ्यारी भ्यारी स्मल। मुला त कसले पनि खाँदैन हौ यो घरमा तरकारी त, हामीले खाने भनेको। यो चाहिँ नि मैले खासमा के अरे त्यो कोरियन मुला भनेर ल्याएको मुला हो क्या यो। बरुभन्दा त रातो लामो रहेछ अलिक, अनएक्सपेक्टेड। ल अब म यो मुलाको पात चाहिँ कुखुरालाई हालिदिन्छु, अनि उ त्यो काउली टिप्छु। यो कुखुराले त नि अन्डा खाएर अन्डा खाएर काबु पार्छ कि। हाम्रो बहिनी आजकल अलिक बिजी छ, त्यसले गर्दा हेर्नु भ्याउँदैन, पारेर खाइसक्छन्। पकाउँछु नि म कुखुरी। खा मुलाको साग खा, मुलाको साग, अन्डा मात्रै खान्छस्। कुट्टै नपुगेको कुखुराहरू। ल पकाइ पकाइ पकाइ, त्योमा नै लान्छु म। ओजा ओजा, आम फाल्नु खोज्छ त हौ। ओहो, यता त कुनामा दुईवटा अन्डा रहेछ, तर खाने मान्छेले त खाँदैन होला। ल अब भने हामी टिप्छ। आए बाबाई, ढाड पो दुख्यो त यार। ए हेर्नु न, टाउको थाम्नु नसकेर सुतिरहेछ काउली त। यो खासमा अचार चाहिँ यो फ्यार फ्यारे भन्दा अलिक डल्लोको राम्रो हुन्छ होला है। औँठी लाउन कि खानु यो काउली, औँठी जत्रो मात्रै छ हौ लु। हेर्नु न, हिजोको अस्ति कहिले टिकटकमा देखेको थिएँ नि, त्यस्तै भयो त नि मेरो काउली पनि एउटा त। ल छानौँ है त अब काउली। यो ठुलो काट्ने निर्णय गरेर ल्याएँ है। ल यो डाक्ला यहीँ छोड्यो भने नि, यो डाक्लामा भएको, उसको बोटमा भएको के भन्छ भन नि त्यसलाई, जस पोटासियम नाइट्रोजन के के हुन्छ नि प्लान्टमा, त्यो ब्याक उमा जमिनमै जान्छ अरे क्या, उखिले नहाल्नु अरे। तर यसको चाहिँ कोनी है, खास काउलीको चाहिँ कोनी होइन, लहरे उसको चाहिँ नगर्नु भन्छ नि त, लहरे प्लान्टको जस्तै सिमीहरूको चाहिँ राख्ने अरे क्या बोट। सिमीहरूको जान्छ भने यसको पनि त जान्छ होला नि होइन। यो त दुश्मन त होइन होला पक्कै पनि। कस्तो ठुलो ठुलो छ नि काउली, लाई लाग्छ भन्नु नि डर लाग्यो। ल अनि मेरो त बास्केटै भरियो, अर्को त हातमा बोकेर जान्छु काटेर। ऊ पर सुतेको काट्छु, हेर्नु है म कुन काट्छु भने नि, यताबाट छ नि, यताबाट त्यो ऊ त्यो परको चाहिँ त्यो स्लिपिङ ह्यान्डसम, त्यो चाहिँ लान्छु म अब। यो त्यसमा काउली पखाल्ने हो, यसलाई एकचोटि काट्नुभन्दा अगाडि, अनि फेरि काटेर पखाल्ने हो। अनि एकदम सुकाउँछु। मुला चिसो छ नि। हजुर हजुर हजुर, ल पानी भर्ने गर्छ एकछिन, त्यो माटोमा घोप्टेर के के अरे पाइपले पानी निकालेर पिचिची पारिदिँदै जान्छ होला, नत्र चाहिँ पत्याएन मैले है। अनि यो मुलालाई पनि यहाँ राखेर पाइपले हानिदिन्छु त म एकचोटि। मैले यसको पातहरू, पात होइन यो फुर्काहरू मसिनो मसिनो काटेर लाने निर्णय गरेँ है। यसमा हालेछु बास्केटमा एकैचोटि। अब यस्तो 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 नगरी त नहुने रहेछ त, यो ठुलो त एकैचोटि त नपखालिने रहेछ कि। कस्तो हाँस उठ्दो गरी हेर्नु न, यता मुनि डल्लो डल्लो पर्दै थियो, भएर माथि बिर्सेर फुल भइहालेछ। होइन म त फुल हुन्छु फुल हुन्छु। अब यसलाई काट्नुपर्छ क्या एकछिन फेरि। ल मैले काउली त यहाँ बाहिर पखाल पुखाल पारेर काटेर यहाँ राखिदिएको कि एकछिन पानी तरियोस्, किन घाम नलाग्ने ठाउँमा राखेको भन्नु होला होइन। यसलाई पानी एकछिन तरेपछि उतापट्टि अगाडिपट्टि लान्छु कि म, अथवा कहीँ घाम लाग्ने ठाउँमा। एक घाम त ओइलाउनै पर्छ कि यसलाई। अनि अब यो मुला चाहिँ भित्र लगेर काट्छु। ढाड दुख्यो टुक्रुकै बसेर काम गरेको त, बुढेसकाल लागेछ भाइ, काम गर्न नसक्ने ढाड दुखेर यस्तो भएको छ कि आफ्नो समस्या। ल अब हामी काट्छौँ मुला। यो कोरियन मुला के कस्तो कडाक कडाक आवाज आउँछ कि, यत्रो यत्रो बनाउनु पर्ला है त। एकदम चाहिँ कस्तो फ्रेस फ्रेस फ्रेस, साह्रै लामो लामो काट्नु। अल्ला मसिनो काटेँ हेत्तेरिका, यस्तो मसिनो त काट्नु हुन्न नि त। अरे अचारको त मुलाको त सेपै यति ठुल्ठुलो पनि हुनुहुन्न हौ है, फेरि गल्दैन कि अमिलो हुँदैन। त्यत्रो बनाइदिन्छु। ल हामी काट्छौँ मुला। चुलेसीमा सजिलो लाग्छ कि मलाई चाहिँ मुला काट्दा चाहिँ नि, अचारको मुला चाहिँ बसेर चुलेसीमा टुक्कु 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 पारी बस्नु कस्तो मजा आउँछ नि त। यसलाई पनि काटेर एकदम मजाले सुकाइदिने हो कि। अनि यो हरियो खुर्सानी चाहिँ मैले हिजै ल्याएर पखालेर राखेको छु। अब यिनीहरू सबैलाई एकैचोटि काटेर एउटै नाङ्लोमा लडाइदिन्छु म। ल मैले मुला काटेर यसरी घाममा सुकाउनेमा लाइदिइसकेँ। यसलाई पनि यहाँ माथि लडाइदिइराख्छु। ल अब मैले किन हरियो खुर्सानी थोरै लगाएको भने म यहाँनिर मेरो अकबरेको ऊ छ कि धुलो, त्यो लाउँछु भनेर पिरो बनाइदिन्छु नि, अमिलो पिरो। ल मेरो काउली पनि यतापट्टि लिएर आउँछु। यो चाहिँ मैले दुई घाम सुकाएँ कि यो मुला र काउलीलाई, किनभने हिजो राम्रो घाम लागेन, मधुरो घाम थियो, अनि राति पानी साँझ पानी परेको थियो। आज चाहिँ दिउँसो चाहिँ मजाले घाम लाग्यो र दुई घाम सुकाएको यो मुला र काउली खुर्सानी। अनि त्यहाँदेखि त्यसमा लाउने यो भयो नुन, अनि यो भयो तोरी पिसेको, यो तोरीको तेल। यो चाहिँ किन यस्तो कालो भन्नु होला भने यो चाहिँ भुटेको तोरीको तेल है, यस्तो मिठो बास्ना आउँछ कि सेसामी ओइल जस्तै आउँछ त बास्ना। अनि त्यस पछाडि भयो यो चाहिँ पिरो खुर्सानीको धुलो, यो हल्का जिरा धनियाँ, अनि यो भयो बेसार। अब हामी यसलाई, अनि यो चाहिँ मैले तिनवटा बोतल रेडी गरेको छु। अचार चाहिँ सिसाको बोतलमा लाउनु होला होइन, किनभने प्लास्टिकको बोतलमा लाने कस्तो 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 खालको पसिना निस्किन्छ नि त त्यसको, अनि अचारहरू धेरै बिग्रिने सम्भावना चाहिँ त्यो भएर हुन्छ है। अब हामी सुरु गर्छौँ यसलाई मोल्नु, सबै सामान लाएर मोलौँ है त। ल अब हामीले पन्जा लाएर रेडी भयौँ। फर्स्टमा हामी लाउँछौँ यसमा नुन। नुन लगाएपछि यसलाई बेसार र खुर्सानीको धुलो पनि लाउने, अनि त्यसपछि यो मसला लाउने। कस्तो मिठो बास्ना आउँछ कि यसको। यसमा के अरे लसुन पनि लायो भने मिठो हुन्छ, तर मैले चाहिँ लसुन लाइनँ, बिर्सेछु। सोच्नु त सोचिरहेको थिएँ लसुन पनि लाएर बनाउनु पर्ला, अलिक मेहनत गर्नु पर्ला भन्ने सोचेको थिएँ, तर बिर्सेछु लसुन लाउनु चाहिँ होइन। ठिकै छ, नेक्स्ट टाइम चाहिँ लसुन लगाएको बनाइदिन्छु। ए काउली खेर जान्छ भनेर मुला त खासै फरक पर्दैन, खासै त्यही त काउली जस्तो छिटो कुहिएर मतलब कुहिनु भन्दा पनि बिग्रिँदैन नि त। यो काउली ए मुला काउली दियो भने मैले काउली धेर रोपेर त्यस्तो भएको कि हाम्रो चाहिँ आपत परेको। तर मेरो तिनवटा बोतलमा चाहिँ अट्दैन होला, मैले चारवटा बोतल रेडी गर्नुपर्छ जस्तो भयो। यसलाई सोरसार पारौँ है त। नुन चाखेर नुन थप्दा पनि हुन्छ, नुन खुर्सानी। अब म चाहिँ एकचोटि नुन खुर्सानी अलिकति नुन लाग्ने गरी लाउँदाखेरि ठिकै हुन्छ, किनभने यो अमिलो भयो भने त पछि फेरि त नुन कमी हुन्छ नि त। अमिलिने हुनाले नुन चाहिँ लाग्ने गरी लाउनु पर्छ कि यस्तो अचारमा। ला यो त काटिएन रहेछ हौ, कसको बिहे लगन आएको छ नि त्यसको भागमा पर्छ, मेरो भागमा आइज फालिदिन्छु कि म खाँदिनँ। ल अब यसमा म नुन चाख्छु, अनि त्यस पछाडि नुन र खुर्सानी अलिक कम भएको जस्तो लाग्यो भने म फेरि थप्छु त। ल मेरो अचार चाहिँ रेडी भएको छैन, बोतलमा चाहिँ हालिसकेँ कि। अब यसलाई घाममा, यो किन पत्रिका ओछ्याइदिएको भने चाहिँ भोलि त्यो कोही बेला त पानी निस्केर ओभरफ्लो हुन्छ नि, त्यतिखेर चाहिँ त्यो कुर्सीमा नलागोस् भनेर पुस्नु अल्छी लाग्छ नि त। अनि कागजमा झऱ्यो भने पोको पारेर फालिदिने क्या, डल्लो पारेर कागज। अनि यो जस्तो यो भिडियोमा जस्तो सेतो देखेको छ नि, यति सेतो छैन क्या यो अचार, खासमा कलर आएन क्या, यसको ओरिजिनल कलर। योभन्दा चाहिँ अलिक राम्रो देखिएको छ है यो के अरे भिडियोमा भन्दा चाहिँ। किन भिडियोमा चाहिँ ओरिजिनल कलर नआउने यसलाई त। ल हजुरहरू पनि यसरी अचार बनाएर खानुहोला, खुवाउनुहोला, ठिक्क खानुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।